सम्पूर्ण दर्शकवृन्दमा नमस्ते जोरले। आज चन्द्रग्रहण लाग्ने दिन, भदौ पूर्णिमाको दिन। आज तीन गाउँलेद्वारा मिलेर पूजा गर्ने दिन। कहाँ भने बिरिनथुमका डाँडामा। रुम्सी गाउँ, हर्कपुर गाउँ, सोडेर, केशवटारबाट गाउँलेहरूले यस भेगको रक्षा गरी पाऊँ भनी यो डाँडामा रहेको ठुला ठुला सालको फेदमा थान बनाई थानीमाई देवीको पूजा गरिन्छ। असार महिना, भदौ महिना र मङ्सिर गरी वर्षको 3 चोटि पूजा गर्न सकिने यहाँ अरू महिना छोडी आज मैले भदौ पूर्णिमाको दिनमा पूजा गर्न जाँदैछु। दर्शकवृन्द, हामी मगरहरू प्रकृति प्रेमी, प्रकृति पूजक भएको कारणले हाम्रो मठ मन्दिर भनेकै खोला खोल्सी कन्दरा अथवा डाँडा, डाँडाको टुप्पोमा हामीले थान बनाई पूजा गर्ने गर्दैछौँ। अब लागौँ भिडियोतर्फ। आमा, चट्ट लोकल कुखुराको मासु र भात ल्याम ल्याम खानुपर्छ है। आमा, कसरी खानुपर्छ अरे?
ल। ल्याम ल्याम।
ल्याम ल्याम। घुँडो आमा। काका, यो त खतरा रहेछ त या। यो यसरी पकाएर राखेर थुप्रै दिन यसैले यस्तो गरेर दिँदै हो?
होइन, आजलाई मात्रै हो।
ए, आज सकिन्छ यो? केलाई हो? बुङ्गुरलाई र बाख्रालाई?
होइन,
बुङ्गुरलाई मात्रै? यामा भनेपछि बुङ्गुर चाहिँ दसैँमा हान्ने हो काकाहरूको। ओइ। भ्यायो? दर्शकवृन्द, आज चन्द्रग्रहण लाग्ने। ओ, चन्द्रग्रहण मजाले टल्किरहेको। बिहानै घरबाट बाहिर निस्किँदाखेरि माहौल यस्तो छ दर्शकवृन्द। सरर मौसम मधुरो मधुरो छ। यताबाट कुहिरो आइरहेको छ दौनी साइडबाट। घाम अघि नै माथि आइसकेको छ, तर बादलले छेकेको छ, डुम्म छ। हिजो राति सुत्ने बेलासम्ममा तारा देखिरहेको थियो, जुन देखिरहेको थियो, तर अहिले चाहिँ घाम लागेको छैन। यो हिजो साँझतिर मैले लुगा धोएको थिएँ, सुक्ने बाँकी छ, घाम लागेपछि सुक्छ। यो माथि बेलौतीको रुख लतरम्मै पाकेको छ, त्यस कारणले तलतिर यस्तो भएको छ। बिहान उठ्दाखेरि यत्तिको हुन्छ, यस्तो भुसुनै भुसुना फोहोर भएर बस्छ। आमाले फाल्न मान्दैन, बुङ्गुर हुनेले लिन आउँछ भनेर ए फोहोरै फोहोर गरेर। बुङ्गुरले खाने त अलि राम्रो राम्रो हरियो खान्छ कि, त्यहाँ कुहिएर भुसुनै भुसुना आइसक्यो। यस्तो कसलाई कहाँ खान्छ बुङ्गुरले? खाने भए लिन आइहाल्छ नि। दर्शकवृन्द, आज चाहिँ माथि घरमाथिको डाँडो छ, सानो थुमको, बिरिनथुमका डाँडो। त्यहाँ चाहिँ पूजा गर्ने दिन आज। वर्षमा 3 चोटि गरिन्छ, तर हामीले चाहिँ वर्षमा एकचोटि मात्रै गरिन्छ। पूजा गर्न जानको लागि फुलपाती, अक्षता, सरदम यहाँ एकपट्टि, यतापट्टि छ कुखुराको भाले हो कि पोथी हो, पोथी रहेछ क्या, यहाँ छ। अब जान लागेको अवस्थामा सबैजना गइसक्यो। आमा, आज बिरिनथुङका पूजा गर्ने हो?
हँ?
आज बिरिनथुङका पूजा गर्ने हो के?
पूजा गर्ने अरे?
अँ, बिरिनथुङ्कामा, बिरिनथुङ्का।
के पूजा?
बिरिनथुङ्कामा पूजा हो के आज?
बिरिनथुङ्कामा?
अँ।
ए।
के पूजा हो?
खाने पूजा भन्छ।
ए हो, ए ल ल ल। मुख धुनु भएको छैन? मुख धुनु भएको छैन?
छैन।
ल धुनु है, धुनु धुनु। घारी घारी हिँड्नुपर्छ त्यो मन्दिरसम्म जानको लागि। राम्रो बाटो छैन, गोरेटो बाटो हो। आजभोलि बर्खाको बेलामा अब पुरै घारी नै घारी हुन्छ। जुत्ता लगाएर गए जाम। जुत्ता फेरि लास्टै थोत्रे भएछ यार। आमामा कति महिना भएको थियो यो जुत्ता नलाएको?
765।
ए माकुराको जालो फालेको। यो जुत्ता चाहिँ खोलातिर हिँड्दाखेरि लाउने जुत्ता भएको छ। नाइकमा पिरो भनेर लेखेको छ, तर म बवाल प्रिन्ट छ यार यहाँ यार। मेरो बाइक अस्ति दमौलीबाट आएर पुरै अन राखेछ, मैले चाबी अफ गर्न बिर्सेछ, ब्याट्री डाउन भएछ। अब यसलाई म के हानेर स्टार्ट गर्छु। अब
त्यहाँको पूजा र चाहिन्छ।
सिधै मन्दिरमा जान्छु है दर्शकवृन्द। अब सर्लक्क सरर 2-3 मिनटमा आइपुग्यो बाइकमा। सबैजनाको बाइक यहाँ यसरी आइसकेको छ। र यहाँ चाहिँ मिन्जुको बाइक। अब यहाँ बाटो चाहिँ सर्टकट बाटो आएको, त्यस कारणले यताको बाटो लुखुर लुखुर चढ्नुपर्छ। अब यहाँ चट्ट सरदम र कुखुरा एकै ठाउँमा झुन्डा छ। यताको माहौल चाहिँ यता कुलुङ डाँडा, यहाँ ठुलो मगर गाउँ रुम्सी गाउँ देखिन्छ है दर्शक। यहाँ सर्लक्कै राम्रो छ। अहिले होमस्टे पनि छ यहाँ। यतैबाट त होला नि यार गएको, भिरको बाटो पहिरोको बाटो। यहाँबाट चढ्नु। ओहो भेनाजुहरू, ल झोरले भेनाजुहरू जेठान सर, ए सकिसक्यो?
जोरले चल जोरले, हामी त गरेर आइसक्यौँ है। हजुर हजुर, ल ल ल
ए ल ल ल ल हजुर, म त भर्खर आउँदै कता आउनुभएछ टाढाबाट?
भइसक्यो।
हजुर भेनाजु, ल है, स्वागत छ मेरो भ्लगमा।
ल ल ल।
भ्याइसक्यो तपाईँ?
भइसक्यो।
सकिन लाग्यो क्या हो? होइन, त्यहाँ मान्छे सकिन लाग्यो क्या हो?
मान्छे त सब पूजा गरिसके, पर्खिरहेको सबैजना। किन त ढिलो यार, हामी त भ्याइसक्यो, तपाईँलाई पर्खिँदा पर्खिँदा
भ्याइसक्यो? खोइ त कुखुरा ए ठुलै रहेछ त नि।
तपाईँलाई पर्खिँदा पर्खिँदा होइन।
त्यहीँ भुत लागेन? त्यहीँ भुत लागेन? हजुर भेना, ल ल ल ल।
भेनाजु किन ढिलो गर्नुभएको?
एहे सल्लाह के छ?
किन ढिलो गर्नुभएको?
छ्या,
हामी कुरेछौँ तपाईँलाई एकछिन हो बिर्सिनु भएको?
उठेकै थिएन नि म। अँ ओ टाइगर, ओ झुली आइज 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 आइज। मलाई साथीहरू यहाँ छँदैछन् टन्नै। 3वटा गाउँको पूजा गर्ने हो। यहाँ चाहिँ कुखुराको बलि मात्रै हो। झाडी छ भनेर मैले चाहिँ जुत्ता लगाएर आएको कि। बिहानको भर्खर 8 बजेको अवस्था छ। कता कता हो यार बाटो यार, यतै जस्तो लाग्यो र यतैबाट आइयो। कत्रो ठुलो माकुराको जाल पो रहेछ। त्यही बाटो गलत बाटोबाट आएछ क्या। माकुराको जालो यसरी पन्साएर हिँड्नु पऱ्यो यार। थुक्क तल्लो बाटोबाट आएछ क्या। यहाँ नि कत्रो माकुराको जालो, उल्टो बाटो आएछ यार। केटाहरू त्यहाँ छ। ए माकुरा कुद्यो, बाटै नभएकोतिरबाट आएछ नि त।
भइरह भइल।
काकै ल आइपुग्यो मामे।
हजुर।
हजुर आइपुग्यो। ल अहिले चाहिँ पूजा हुने कार्यक्रम चलिरहेछ। पूजा भइसकेकोहरूले कुखुरा सरसफाइ गर्दैछ। अहिले सबै रुम्सी गाउँको मात्रै बाँकी छ, सोधेरको, हर्कपुरको, हाम्रो गाउँ केशवटारको फर्किसक्यो अवस्था छ।
ल भाइ म त आएको है फोटो खिची के सेम छ मलाई के
ल हुन्छ त, हुन्छ हुन्छ। अब सकिन लागेको अवस्था छ, सबैजना फर्क्यो। हाम्रो पुजारी दाइ, दाइ पर्छ मैले काकाको छोराहरू हो?
दाइ
ए पोहोरसम्म काका बसिरहेको थियो
काका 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 पोहोर होइन, 10 वर्ष भइसक्यो।
हो र?
मम्मी बितेको त 4 वर्ष भइसक्यो।
ए काका हो कि दाइ हो? मैले दाइ हो।
दाइ दाइ दाइ
यहाँ ठुलो काकाको छोरा हजुर? यहाँ ठुलो काकाको छोरा हो
होइन, म त टोड्केमै लगाएको हो नि त।
मैलाको टोड्के बेला तल छ नि,
हजुर?
टोड्क्या मैलाको
तल पुने भाइ छ नि,
बच्चा मैला हो क्या?
ए ए
बच्चा मैला चाहिँ भए
म्या मन भ्याए
ए पुण्यमिज भएको
पुना भाइको
भाइको छोरा, छोरा मैला
ए भाइको छोरा।
मैला
मैलाको छोरा
अनि पुजारी खलक त हजुरहरूको सन्तान मात्रै होइन काका?
हाम्रो मात्रै हाम्रो
हँ? ए उता पुण्यमिजहरू पनि तपाईँहरूकै भाइ खलक हो?
होइन।
होइन।
होइन, त बच्चा त हो,
ए पिठोमा राजेर कान काटको नाम कुलपूजा नै अझ त हाले अनि हो होस् कान होस् कान मात्रै हाले, यसको छुट्टी हाले।
आले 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 आले। ए यहाँ
यिनीहरू सुजा नर्सा पूजा हेर त
ए पुजारी जो बसे नि हुन्छ? ए म त यता काका ठुल काका, ए काका बसेको मात्रै देखाएको थिएँ नि त, त्यही भएर।
शिवहरूमा हेर नि पूजाले धेरै जस्तो त्यो बस्थ्यो कि।
छान्ने मामा, छान्ने छान्ने।
ल बिस्तारै नि है।
ल छान्ने काका छान्ने।
ए आइज बिलो काइज बिलो भरे
झन्डै म।
ल अब म पनि जान्छु, कुखुरा यहाँ छ। ल काका गएँ है, बाजी बिस्तारै है, यसले बाजी नहोला नि है। ए ल छान्ने छान्ने। ल अब हिँडेको। हजुर? ए रुद्र गरङ्जा भाइको बाबा हो तपाईँ? चिन। हजुर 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 हजुर। ए ल ल ल साथीहरू, ल बिरिङथुङका डाँडा, बिरिङथुङ्गाकोबाट चाहिँ हामी म निस्केको, अब घर लागेर भतलभुतल गर्छु है। ल म चाहिँ रोडको छेउमा आइपुगेको अवस्था छ। चट्ट बाइक त मेरो मात्रै छ त अहिले त लास्टमा त है। रुम्सी गाउँ त्यहाँ छ, ल तल पनि छ, यतापट्टि छेकिएको पनि छ। आमा मुख धुनु भएको छैन? हवाईजहाज उडेको देख्नुभयो? हवाईजहाज उडेको देख्नुभयो?
देख्यो।
हे उड्ने हो तपाईँ पनि? चढ्ने हो? ल आउनु, मुख धुने आउनु, मुख धुनु जाने आउनु क्या। ए आमा, अहिले हामी चाहिँ काकाको चट्टै त बाहिर किचनमा। काकाजी, ओहो काकाले धन्दा गर्दै हुनुहुन्छ। ल घुँडो, आमा काका यो त खतरा रहेछ त यार। ए यसरी पकाएर राखेर थुप्रै दिन यसैले यस्तो गरेर दिँदै हो?
होइन, आजलाई मात्र हो।
ए आजै सकिन्छ यो?
केलाई हो, बुङ्गुरलाई र बाख्रालाई?
होइन, बुङ्गुरलाई मात्रै।
बुङ्गुरलाई मात्रै? यामा भनेपछि बुङ्गुर चाहिँ दसैँमा हान्ने हो काकाहरूको। ओइ, तँलाई थाहा छ कि छैन त दसैँमा लास्ट मिति भनेर? यो त काकाको बाख्रा। काकालाई हेल्प गरिदिनु पऱ्यो।
म एकछिन है, म गरिदिन्छु एकछिन, यो सक्नु लागेको एकछिन।
हँ? सट्ट कुखुरा खाने हो भने भुतलाई पनि त उखाल्नु पऱ्यो। यो राख्दै गरौँ,
नराख, भिजाउनु पर्छ।
भिजाउनु पर्छ पानीले। ए हो र?
भिजायो भने अलिक कमालो हुन्छ कि।
ए यसो के।
जगतबाट खोले मैले।
यता हाम्रो दिदीले रक्सी पार्दै रहेछ, म चाहिँ भोक लागेर यहाँ कुखुरा बनाउँदै बिस्कुट खाँदै। ल दिदी बिस्कुट खाऊ ल,
खान्न म त कहिले पनि खान्न।
खाऊ न खाऊ, खाऊ न खाऊ ल, मेरो तर्फबाट एउटा खाऊ के, खाऊ न खाऊ ल, आज खाइदिउँ नि त।
अह, म त कहिले पनि खान्न कि, म त कहिले खान्न क्या। अह, म खान्न कि त खा।
भर्खर सुरु गर्नु लाग्यो दिदी? ए दिदीले रक्सी पार्नु लागेको रहेछ यहाँ। तल दिदीको घर, माथि छ्यामा काकाको घर, यता पछाडिपट्टि मेरो घर। ओहो बेलौती पाकेको रहेछ, कुकर आएको रहेछ कुकर। मुख धुनु भनेको के? मुख धुनु, मुख धुनु के? मुख धुनु, मुख धुनु त। ल जानु, ऊ त्यहाँ गएर धुनु है।
ल।
ल धुनु। कुकर आएछ, कुकर बनाउनु त भैया भाइ। यो कुकरको उयो प्वाल परेछ भाइजी।
सब बंद हो गेलै। 8-10 दिन में फेर खुल जाए। सब दाता होइत न है।
यो के यो यहाँ चेन्ज गराइदिनु त।
हाँ, सब ठीक। ल।
अनि यसको रबर उसो गर्नु त, निकाल्नु हालिदिनु त नयाँ।
छ। ल, बाद में बतुआ।
यो रबर कति लिटरको हो र? यो मैले ल्याएर हालेको ठुलो भयो क्या।
1.5 लीटर।
ए 1.5 लिटरको हो? ए भाइसँगै हो क्या यार, परार बनाएको यार, पोहोर हो कि परार हो। यहाँ सिट्टी गएन क्या, यहाँ प्वाल पऱ्यो, यो प्वाल परेर।
नल्या
अँ मेरो यो पेन्चिस नभएर हो क्या, सानो भएछ क्या मेरो पेन्चिस। ल साथीहरू, अहिले साँझको 5 बजिसकेको छ। दिन साँझको लागि बिहान पूजा गरेको पोथी होइन त यो पोथी लोकल कुखुराको मासु आमाले काट्न जाँदै हुनुहुन्छ।
पोथी।
700 ग्राम कि कति रे? 750 ग्राम आमा?
750 ग्राम दिने।
ए कति पर्यो त? छ्यामाको कुखुरा हो यो?
765 छ्यामाको कुखुरा।
छ्यामाको कुखुरा हो? किलोको कति हो र?
900।
लोकल कुखुरा। मलाई त लोकल खाने चाहिँ झ्याउ लाग्छ दर्शकबिन। काँचो र कुचुरको मासु नि हड्डी हुन्छ, केलाएर खानुपर्छ माछा जस्तो। मलाई बेस्ट भनेको चाहिँ बङ्गुरको मासु र राँगाको मासु, बाख्राको मासु, जसमा चाहिँ हड्डी मसिनो हुन्न, च्याप्प समायो ख्वाप्प मुखमा हाल्यो, क्वाम क्वाम चपाई खायो।
रुट मिसेकै यसरी पुस त मैले। टोपा रूपमा यहाँका उसकै गुवा खाने यहाँ।
कालो खुट्टा रहेछ मेरो जस्तै कुखुराको त।
म्या अलि चाहिँ फेरि डोन के।
यसको नङ मासुमै पस्यो जस्तो दर्शक।
इटै नानी मैके ख्या मेके छ मासु। इसी पिछाटी मासु मात्रै मालिके।
आयो तँलाई चुलोमा अब आगो बाल्न लाग्यो। आँगनको छेउमा ठुलामा कुर्सीमा आएर बस्नुभयो, सानोमाले अब आगो सल्काउनुहुन्छ। मैले यो मैला भयो भनेर यहाँबाट निकालेर उता राखेको त आमाले झन् आगो सल्काउनलाई ल्याउनु भएको रहेछ।
उताबाट ल्याएको, उताबाट ल्याएको मैले। हुन्छ।
उयो के हो आमा, कुन किरा हो यो?
खोइ।
उयो के यो पातमा भएको कुन किरा हो यो?
आची पछि नाले पटेर साके परे मिया।
ए ए ल आयो ढुङ्ग्रो र चिम्टो आयो आयो आयो। आमामा डङडङ्गै ढल्यो भने त सकिगयो त नि यार। यहाँ मसला र बेसार नुन छ। आमा चट्ट लोकल कुखुराको मासु र भात ल्याम ल्याम खानुपर्छ है।
ल ल ल।
आमा कसरी खानुपर्छ अरे?
न्याम न्याम
ल्याम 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 खानुपर्छ है मासु भात है। दाउरा ल्याउनु भयो।
त्यसै रासी छोक्ला नि नखानै नखानु अन्त सिन्जला टिसिङ झन् ढोरा मै
उफ बेलौती खस्यो उता। ल आयो आमा, धुवा आयो है। ल पिँढीमा बस्नुहुन्छ? यता धुवा आएमा यता आउनु, यता यता बस्नु है। यो चाहिँ बेलौती टिपेर खानलाई लट्ठी हो। हाम्रो आमा लट्ठी नटिकन हिँड्नुहुन्छ फेरि कहिलेकाहीँ त। ल हेर यहाँ बस्नु है।
कति राख्नु छोडेपछि के अरे गोराले निस्केको तिन चाहिँ
अब कराई बसाल्ने बेला भयो। आगो दन्कियो, आगो तेरिका। खैरी अब प्याज काट्ने बेला भयो। प्याज काट्ने मेरो फेरि खतरा स्टाइल छ नि त फेरि यार। ओइच गयो उता। ल है तेल हाल्यो तेल।
फोरी छ नि आची ऊ कुड्डम जाबले आची काची प्याट फोरी चाहिँ आर्मोले
ए है तेरिका। ल प्याज चाहिँ
दाता मारा थियो होला देले के
ल प्याज सुरुमै हाल्ने भन्नुभयो मम्मीले, भएछ। त्यो चाहिँ यहाँ टाढामा राख्नु भएको रहेछ आमाले,
कुकुरले खान्छ नि
कुकुरले खान्छ नत्र। हालौँ एउटा सिँगै कुखुरा। आमा कुखुरा हाल्यो है।
कुखुरा हाल्यो
प्याज टाँसियो
भिन्चुमारी ए नानी साडी
सुइटा।
भिन्चुमारी क्या
ए होइन त धुवा निस्केको।
समिति।
अहो कस्तो खतरा धुवा निस्केको यार।
माछा मामा छ माजेम दियो छ माजे।
हेर्नु है।
भला चङ्गा जामुडामी न क्याले छ माजे मन दिएर नु।
लसुन पिस्नलाई।
मसिन पहिला खानु पर्यो। भइसक्यो।
आमाले गोलभेडा हाल्न लाग्नु भएको छ। ल, मासुको अवस्था यस्तो छ अहिले चाहिँ। अब यो मसला हालौँ। अब मर मसला सबै हालिसक्यो, अब गोलभेडा मात्रै हाल्नु बाँकी छ, त्यसपछि धनियाँ हाल्नु बाँकी छ। हस्, चाहिँ हरेक ठाउँमा गोलभेडा चाहिँ मजाले हाल्नुपर्छ। ल त, आगो पनि दन्किएकै छ। यो धनियाँ काट्न बाँकी। आमाले भोलि माछा मार्न जाने रे, त्यो भएर मकैको सातु पिन्दै हुनुहुन्छ। त्यो फुत्त त्यो डन्डी झराएर अनि हात चेप्ला नि। भ्यायो।
त्यसरी नै अरू मुढा छ।
ल, अब यो धनियाँ काट्न लागेको अवस्था छ। अघि हालेको पानी सुक्न लागे जस्तो। खलललललललल साइली लोकल भनेको यही झोल खाने हो, मासु त भए पो खानु। आमा, मासुमा त खलललललै पानी हालिदियो त, ऊ कराईभरि भयो।
के गर्छ तेल हाल्ने त।
झोल मनपर्छ कि पर्दैन? लोकल कुखुराको झोल मनपर्छ कि पर्दैन?
पर्छ।
पर्छ।
खान्छ।
झोलै बनाएको राम्रो हो।
अँ।
ए ल, ठिक छ।
झोल खाने भनेको त पुग्दैन, त्यति भएर म त चाहिँ अलिकति हाल।
हैत्तेरिका, बढी नै झोल भयो क्या यार साथीहरू। अब धनियाँ मात्रै बाँकी छ। खतरा उम्ल्यो है, खतरा उम्ल्यो। नुन चाख्नु पऱ्यो अलिकति यार। नुन अलिक थोरै भएको छ।
ए बस, ल दामी भयो। ल ल पाक्यो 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 क्या?
पाकेछ।
बसा छ कि छैन? बस आएको छ कि छैन?
अब छ।
आछ। क्यामेरा ठुलो आमाले समाउनु भएको छ, मलाई देखाएको छ आमा। पाक्यो। अब यसमा पानी उमाल्ने। अब थन्कायो। दर्शकवृन्द, आज चन्द्रग्रहण लाग्ने हो। चन्द्रग्रहण मजाले टल्किरहेको छ आज पूर्णेको दिन। र आज बिहान पूजा गरेको डाँडा चाहिँ हो यहाँ ठ्याक्क हाम्रो यो गाउँ भयो, माथिको यो डाँडामा पूजा गरेको। अब खाना खाने बेला भयो दर्शकवृन्द, खाना खाने अब बेलुकाको साँझको लोकल कुखुरा झोलसँग सरले पस्काउँदै हुनुहुन्छ। ल दर्शकवृन्द, यो मलाई, यो सानो आमालाई, उतापट्टि ठुलो आमालाई हड्डी मासु छुट्याउँदै हुनुहुन्छ आमाले। आमा चाहिँ बिचरा हड्डी मात्रै घाँटीहरू खानुहुन्छ, म चाहिँ जे आउँछ त्यही खान्छु।
घाँटी खुट्टा।
यो बिहानको साग तरकारी, बिहानको राँगाको सब मिक्स गरेर खाने। झोल छलल हलल।
आमालाई चाहिँ मासु।
आमा लाउनु खानु है, यता छ है मासु है।
ल।
पानी झोल हालेको के खलल हालेको थियो नि अघि, खानु है।
ल ल।
आमा साग खाने हो? साग खाने आमा?
भएन।
साग नखाने? आमाले मासु पाएपछि साग कहाँ खान्छ र? झोलसँग। हेरी यस्तै झ्याउ हुन्छ क्या अब कुखुराको, लोकल कुखुराको। यस्तै हिटा आमा
छुकिएछ रे। छुकिएछ रे के?
ए टना छ क्या, कसलाई दिएको हो भन्दै हुनुहुन्छ आमाले। लौ त दर्शकवृन्द, आजको भिडियोबाट पनि म तपाईँहरूकै भुवनसिंह थापा मगर बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। आज भदौ पूर्णे चन्द्र ग्रहण खग्रास र बिरिन्थुङको पूजाको दिनको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै तपाईँहरूबाट म ओझेल पर्न चाहन्छु। सुत्छु, गुड नाइट। तपाईँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभरात्रि।